नमस्कार, देश तथा विदेशबाट जो कोही साथीहरूले पनि मेरो युट्युब च्यानललाई भिजिट गरिरहनु भएको छ भने तपाईहरुलाई म कृतज्ञता प्रकट गर्न चाहन्छु। प्यारा प्यारा साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। पुरानो साथीहरूले भिजिट गरिरहनु भएको छ भने प्रत्यक्ष रूपमा तपाईको सकारात्मक सल्लाह सुझाव सहित कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्ने मैले पूर्ण आशा लिएको छु। र आज यति बेला भने भाग्योदय भएका र भाग्य उदाएका साहसी र महावीर, आर्थिक अर्थतन्त्रमा कुनै कमी नरहने पाँचवटा राशिको बारेमा चर्चा र कुराकानी गर्छु म। धेरै दुःखदायक राशि, आजसम्म दुःख कष्टहरू सहँदै आएका, 2081 साल भाद्र महिनाको 3 गतेदेखि भाग्योदय बढेका अथवा साहसी महावीर र आर्थिक अर्थतन्त्रमा मजबुत भएका राशिको बारेमा आज चर्चा र परिचर्चा गर्छु। पाँचवटा राशि अनन्त सफलता तपाईको घरमा 5 राशिका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको भाग्योदय भएको, जन्मजात नै महावीर र साहसी हिक्मतवाला राशिका स्त्री पुरुषहरू हुनुहुन्छ भने तपाईको घरलाई घर होइन स्वर्गमा परिणत गर्नुहुन्छ। उहाँहरूले जस्तो सुकै परिस्थिति, जस्तो सुकै बाधा, जस्तो सुकै अवरोध खडा भए पनि आफूले लिएका लक्ष्यहरू भने पुरा गरेर छोड्ने अठोट उहाँहरूको जुन आत्मा हुन्छ, अठोट हिक्मत हुन्छ, साहस हुन्छ, दम हुन्छ। त्यसले गर्दाखेरि जस्तो सुकै परिस्थिति, जस्तो सुकै दुःख, जस्तो सुकै परिस्थितिमा पनि जुझ्न सक्ने, भिड्न सक्ने, आफ्नो लक्ष्यलाई पुरा गर्न सक्ने साहस र हिक्मत हुन्छ। ती राशिका स्त्री पुरुषहरू कुन कुन हुन् र तपाईको घरलाई स्वर्गमा कसरी परिणत गर्छन् भनेर म आज तपाईहरूसँग चर्चा र परिचर्चा गर्छु। प्यारा प्यारा साथीहरू, एक नम्बरमा रहनेछ तपाईको मिथुन राशि। क कि कु घ ङ ग छ के को ह यति अक्षरबाट मात्रै तपाईको नाम उठ्छ, तपाईको नाम जुर्छ भने यी राशिका स्त्री पुरुषहरू तपाईको घरमा छन् भने यिनको भाग्योदय निकै बढी नै रहन्छ र आर्थिक अर्थतन्त्रबाट घाटा नोक्सानी कहिले पनि रहँदैन। असाध्यै धनहरू सञ्चय गर्न सक्ने, धन कमाउन सक्ने, जुन ठाउँमा टेक्यो त्यहाँ सफलता लिन सक्ने, जस्तो सुकै परिस्थितिमा पनि जुझ्न सक्ने, जस्तो सुकै परिस्थितिमा पनि भिड्न सक्ने, आफूले लिएका लक्ष्यहरूलाई पुरा गर्ने अठोट जुन लिएका हुन्छन् पुरा गरेर छोड्छन् र शिक्षा क्षेत्रमा अनन्त सफलता हुन्छ उहाँहरूलाई। र यति बेला भने भाग्योदय बढेको छ। भाद्र महिनादेखि अनन्त सफलता र जीविकोपार्जनमा भने दोगुना तेगुणाले मुनाफा रहनेछ। वैदेशिक कार्यले पूर्णता लिँदैछ, राजयोग त्यत्तिकै देखिएको छ भने आर्थिक अर्थतन्त्रमा घाटा नोक्सानी कहिले पनि रहने छैन। आर्थिक अर्थतन्त्र बलियो छ, बसाइ स्थिति बदलिन सक्नेछ, शिक्षा क्षेत्र अनन्त सफलता प्राप्ति रहनेछ। मिथुन राशिका स्त्री पुरुषहरू तपाईँको घरमा हुनुहुन्छ भने तपाईँको घर होइन घरलाई स्वर्गमा परिणत गर्न सक्ने साहस र हिक्मत उहाँहरूमा हुन्छ। अर्को राशि कुन हो भनेर म चर्चा र परिचर्चा गर्छु यति बेला। तपाईँको नाम मामी मुमे मो टाटी टुटे यति अक्षरबाट मात्रै तपाईँको नाम उठ्छ, तपाईँको नाम जुर्छ भने यी राशिका स्त्री पुरुषहरूले पनि तपाईँको घरलाई घर होइन स्वर्गमा परिणत गर्छन्। भाग्योदय हुन्छ, आर्थिक अर्थतन्त्रमा एकदमै बलिया हुन्छन्, महावीर र साहसी राशि हुन्। जस्तो सुकै परिस्थितिमा पनि रुझ्न भिज्न सक्ने, असहाय अनाथ व्यक्तिहरूलाई असाध्यै सहयोग गर्न मन पराउने, तपाईले जस्तो सुकै बाधा अवरोधहरू खडा भए पनि आफ्ना लिएका लक्ष्यहरू पुरा गर्न सक्ने अठोट र हिक्मत हुन्छ, साहस हुन्छ। यी राशिका स्त्री पुरुषहरूलाई भने भाद्र महिनादेखि पनि अनन्त सफलता देखिएको छ, राजयोग देखिएको छ, शिक्षा क्षेत्र सफलता देखिएको छ, वैदेशिक कार्यले पूर्णता लिँदैछ, जुन ठाउँमा हात हाल्यो त्यो ठाउँमा अनन्त सफलता प्राप्ति रहनेछ। अर्को राशिको बारेमा चर्चा र परिचर्चा गर्छु म। साहसी हिक्मत, जस्तो सुकै परिस्थितिमा पनि नडराउने, जस्तो सुकै परिस्थितिमा पनि जुझ्न सक्ने अर्को राशिका स्त्री पुरुषहरू हुन् तुला राशि। रारी रुरे रो ताती तुते यति अक्षरबाट तपाईँको नाम उठ्छ, तपाईँको नाम जुर्छ भने यी तुला राशिका स्त्री पुरुषहरूले भने जस्तो सुकै परिस्थिति बाधा अर्चनाहरू अवरोधहरू खडा भए पनि लिएका लक्ष्यहरूलाई भने कहिले पनि रोक्दैनन्। जस्तो सुकै परिस्थितिमा आफ्ना लक्ष्यहरूलाई पुरा गरेर छोड्ने अठोट र हिक्मत साहस हुन्छ। यी महावीर हुन् तुला राशिका स्त्री पुरुषहरू। शत्रुहरू जति लागे पनि शत्रुहरूले कहिले जित्न सक्दैनन्। यिनले अन्तिम चरणमा गएर यी तुला राशिका स्त्री पुरुषहरूको विजेता प्राप्ति रहन्छ। 7.5ले धेरै कार्यहरू विघ्न बाधा गर्दै आएको थियो। 7.5ले गर्दाखेरि धेरै कामहरू रोकिएका थिए, धेरै कामहरू छेकिएका थिए, परिवारमा अनिष्टता देखाएको थियो। यति बेला भाद्र महिना 2081 देखि भने निकै भाग्योदय बढेको छ, भाग्य उदाएको छ। लिएका लक्ष्यहरू एक एक गरेर तपाईँका पूर्ण रहन सक्नेछन्। राजयोग तपाईँलाई देखिएको छ भने वैदेशिक कार्यलाई अनन्त सफलता दिँदैछ। व्यापार व्यवसाय कृषि कार्यमा पनि त्यत्तिकै मुनाफा देखिएको छ। मेरो शुभकामना छ।
तुला राशिका स्त्री पुरुषहरू तपाईँको घरमा हुनुहुन्छ भने त्यो घरलाई घर होइन स्वर्गमा परिणत गर्नुहुन्छ। शुभकामना छ। तुला राशिभन्दा अर्को राशि रहनेछ पछाडि कुम्भ राशि। गुगेको सासी सुसे सो दा, यति अक्षरबाट तपाईँको नाम उठ्छ, तपाईँको नाम जुर्छ भने तपाईँको राशि हो कुम्भ राशि। 2081 साल भाद्र महिनादेखि भाग्य उदाएको र भाग्य चम्किएको राशि तुला राशि हो। तपाईँको घरमा तुला कुम्भ राशि हो। तपाईँको घरमा कुम्भ राशिका स्त्री पुरुषहरू हुनुहुन्छ भने तपाईँको घरलाई घर होइन स्वर्गमा परिणत गर्न सक्छन्। यो अठोटहरू जुन लक्ष्य र परिकल्पनाहरू जुन उद्देश्यहरू लिएर बोकेर हिँडेका हुन्छन् त्यो उद्देश्यहरूलाई पुरा गरेर छोड्ने हिक्मत र साहस कुम्भ राशिका स्त्री पुरुषहरूमा हुन्छ। जस्तो सुकै परिस्थितिमा पनि रुझ्न र भिज्न सक्ने साहसी र महावीर भनेर भन्ने गरिन्छ। यी कुम्भ राशिका स्त्री पुरुषहरूको भाद्र महिना 2081 देखि नसोचेको अनन्त सफलताहरू पनि पूर्णता हुँदैछ। रोकिएका कामहरू, अट्किएका, अप्ठ्यारामा परेका कार्यहरूले एक एक गरेर पूर्ण रहनेछ। मेरो शुभकामना छ। यस कुम्भ राशिका स्त्री पुरुषहरू तपाईँको घरमा हुनुहुन्छ भने तपाईँको घर होइन, घर चाहिँ स्वर्ग हो। त्यस्तै गरिकन अर्को राशिको बारेमा म चर्चा र परिचर्चा गर्छु यति बेला। मेष राशि, चुचे चोला लिलु लेलो अ, यति अक्षरबाट मात्रै तपाईँको नाम उठ्छ, तपाईँको नाम जुर्छ भने तपाईँको राशि हो मेष राशि। मेष राशिका स्त्री पुरुषहरूको लागि भने सङ्कट सकिएर 2081 साल भाद्र महिनादेखि नै भद्रिका चल्दाखेरि स्थानान्तरण देखाएको छ, वैदेशिक कार्यले पूर्णता लिँदैछ, राजयोग देखिएको छ, आर्थिक अर्थतन्त्र तपाईँको बलियो छ, मजबुत छ। कुनै व्यक्तिमा फसेको धन, कुनै व्यक्तिमा माया मारेको, आशा मारेको धन पनि तपाईँको हातमा, तपाईँको पन्जामा पर्न सक्छ। यति बेला निकै साहसी र महावीर भाग्योदय र भाग्य उदयको राशि मध्येमा कुम्भ मेष राशिका स्त्री पुरुषहरूलाई पनि अनन्त सफलता देखिएको छ। यति बेला तपाईँको घरमा मेष राशिका स्त्री पुरुषहरू हुनुहुन्छ भने त्यो घरलाई घर होइन स्वर्गमा परिणत गर्नुहुन्छ। साहस हुन्छ, हिक्मत हुन्छ, कुनै पनि व्यक्तिहरूलाई सहयोग गर्न भने अति रुचाउँछन्। शत्रुहरू जति लागे पनि जित्न भने कहिले सक्ने छैनन्। प्यारा प्यारा साथीहरू, जुन साथीहरूले देश तथा विदेशबाट मेरो युट्युब च्यानललाई हेरिरहनु भएको छ, तपाईँहरूलाई म कृतज्ञता धन्यवाद दिन चाहन्छु। तपाईँको जीवनमा लाभदायक र फलदायक भिडियोहरू, तपाईँको लग्न कुण्डली, जन्म कुण्डली, ग्रह गोचर, वास्तुशास्त्र, तपाईँको कुनै पनि बच्चाहरूको नामाकरण, केही पनि कुराहरूको बारेमा तपाईँलाई जिज्ञासा छ, सपना दोष सपना फलको बारेमा केही पनि जिज्ञासा छ भने बायोमा मेरो व्हाट्सएप नम्बर छ 9848007945। यसमा प्रत्यक्ष रूपमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मसँग कुराकानी गर्न सक्नुहुन्छ। कुनै लग्न कुण्डली, जन्म कुण्डली, ग्रह गोचरको बारेमा हेर्न सक्नुहुनेछ, है तपाईँको चिना हेराउन सक्नुहुनेछ भन्दै पुनः अर्को भिडियो लिएर म तपाईँहरूको साथमा आउने बाचा गर्दै यति बेला चाहिँ म बिदा हुन्छु। हस्, नमस्कार।